एउटा मेरो बचतलाई एउटा लगानी बनाई आफ्नो पोर्टफोलियो व्यवस्थापन गर्न खोजिरहेको छु, होइन। यो मेरो बचत भनेको एउटा मार्जिनल बचत हो। एउटा म सामान्य नोकरी गर्ने कर्मचारी हुँ र मैले आफ्नो बचतलाई, म थोरै एउटा म्यानेजमेन्टको स्टुडेन्ट पनि हो र मैले चाहिँ केही फाइनेन्समा चाहिँ आफ्नो केही ज्ञान प्राप्त गर्ने क्रममा मैले यदि आफ्नो बचतलाई लगानी बनाएर पोर्टफोलियो म्यानेजमेन्ट गरेँ भने मैले चाहिँ जहिले पनि पुँजीको वृद्धि हेर्नुपर्छ, तरलता हेर्नुपर्छ, नाफादायकता हेर्नुपर्छ र सुरक्षा हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा किताबी ज्ञान प्राप्त गरेको थिएँ, होइन। अहिले हाम्रो अहिलेको यो बजारको अवस्था हेर्दाखेरि अब मुद्दतीमा चाहिँ 11.03 हो इन्ट्रेस्ट रेट, होइन। अब थोरै अब बढ्ला नबढ्ला, अब म्याक्सिमम् वाणिज्य ब्याङ्कमा राख्नुभयो भने तपाईँको 11.03 पाउँछु मैले, होइन। अब केही समयपछि अब त्यो घट्ला बढ्ला आफ्नो ठाउँमा छ, होइन। तर अब यही अवस्थामा यदि मैले यही मेरो आफ्नो बचतलाई लगानी गर्ने क्रममा, होइन, सामान्य रूपमा सेयर बजारमा चाहिँ लगानी गरेँ भने मेरो पुँजीको वृद्धि हुन्छ भन्नेको सुनिश्चितता, होइन, अनि त्यसलाई मैले चाहिँ तुरुन्तै आफ्नो तरलतामा चाहिँ कन्भर्ट गर्न सक्नुपर्ने मेरो अवस्था र मैले त्यो लगानी गर्दा गर्दै म नाफा कमाउँछु भन्ने र म सुरक्षित छु भन्ने आधारहरू चाहिँ के के हुन सक्ला? अब यो सेयर बजार भनेको त अब थोरै अब पुँजीको क्यापिटल मार्केट र मनी मार्केटको कुरा छुट्टै हुन्छ, तर तैपनि नेपालको अवस्थालाई हेर्दाखेरि अब थोरै मेरो चाहिँ यदि डेभलपमेन्ट हुनुपर्छ भन्ने मेरो अब मैले चाहिँ आफ्नो यदि मेरो मनीको डेभलपमेन्टमा चाहिँ अब थोरै मैले आफ्नो जस्तो मैले लगानी गरेँ, अब थोरै पुँजीको लस गरिसकेँ, थोरै मेरो जति सेभिङ थियो त्यसलाई म लस गरिसकेँ। अब त्यसलाई मैले चाहिँ तरलतामा पनि परिणत गर्न सक्दिनँ, होइन। अब भोलि बिहान चाहिँ नाफा हुन्छ हुन्न भन्ने अवस्थामा छु, किन भन्दाखेरि मैले चाहिँ अलिक माथि नै लगानी गरेको थिएँ। अब यस्तो अवस्थामा म अझै पनि सेयर बजारबाट कतिको विश्वस्त हुन सक्छु, होइन, त्यो विश्वस्त हुन सक्ने आधारहरू के के छन्, यो चाहिँ सबै हाम्रो माथि बस्नुहुन्छ सरहरूले थोरै एउटा म सानो मार्जिनल लगानीकर्ताको लागि चाहिँ कसरी चाहिँ एउटा सानो टिप्स, एउटा मोटिभेसन, एउटा चाहिँ तपाईँ यसरी चाहिँ आफूलाई पोजिटिभ भाइब क्रिएट गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कसरी चाहिँ भन्न सक्नुहुन्छ भन्ने मात्र भनाइ हो।
हस् सुनिल सर, धेरै धेरै धन्यवाद जिज्ञासाको लागि। यस विषयमा म तेजेन्द्र सरलाई प्रकाश पारिदिनु हुन अनुरोध गर्छु र त्यसपछि सुभाष सरले पनि यसमा केही एड गरिदिनु हुनेछ। तेजेन्द्र सर, नमस्कार।
नमस्ते, नमस्ते अमित सर, सुभाष सर, महेश सर लगायत सम्पूर्ण तल आज सफल सर तल हुनुहुनेछ, धेरै विज्ञ सरहरू हुनुहुन्छ, सबैलाई नमस्ते। आज म एउटा दिउँसोको प्रोग्राममा थिएँ, सुभाष सरलाई पनि प्रोग्राममा देखाएको थिएँ, अरू उहाँहरूको आफ्नो पर्सनल प्रोग्राम रहेछ, खुसी लाग्यो सहपाठीहरूको। हाम्रो सुनिलजीले चाहिँ एउटा सान्दर्भिक क्वेसन उठाउनु भएको छ, उठाउनु चाहिँ, तर त्यसमा तपाईँको आफ्नो तपाईँको कस्तो खालको मेन्टालिटी प्रिपेरेसन गर्नुभएको छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। सरले भनेको कुरा ठिक छ, तपाईँले अहिले इन्ट्रेस्ट बढेको छ त्योमा चाहिँ मैले त्यही मुद्दती निक्षेपमा राख्दा राम्रो हुन्छ कि भन्ने सोच्नुभयो भन्ने कुरा एउटा भयो। र सेयर बजार आफैमा क्षणिक आनन्दको निम्ति वा क्षणिक सपोर्टको निम्ति क्षणिक टाइममै मैले चाहिँ ठुलो प्रफिट बुक गर्न सक्छु र त्यो चाहिँ म अगाडि बढ्न सक्छु भन्ने सोचको साथ चाहिँ गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। कतिपय अवस्थामा चाहिँ हुन्छ, तर त्यो सधैँ त्यो हुन्छ भन्ने सोच्नु हुँदैन। र अहिलेको ब्याजदर यो सधैँ रहँदैन, यो कुरा चाहिँ क्लियर हुनुहोला। यो केही टाइम मात्रै हो। तपाईँ चाहिँ यो नेपालमा अहिले थोरै आर्थिक रूपमा चाहिँ केही क्राइसिसहरू छ, यसलाई म्यानेज गर्नलाई चाहिँ तपाईँको पैसा तरलता अभावलाई सहजता प्रदान हुन्छ कि भन्ने हिसाबले बैङ्कहरूलाई थोरै खुकुलो गरिदिएको अवस्था राष्ट्र ब्याङ्कले, र त्यसमा चाहिँ ब्याङ्कहरूले थोरै खेल्न खोजेको अवस्था हो। तर यो चाहिँ सधैँ यो लेभलमा रहँदैन। सुभाष सरले अगाडि नै भनिसक्नु भएको छ, लगभग चाहिँ 68 तिरको अवस्थालाई हेर्ने हो भने 10-12 वर्ष पहिला को अवस्थालाई हेर्ने हो भने नि त्यो अवस्थाबाट फेरि मार्केट चाहिँ तपाईँ चाहिँ अस्तिसम्म हेर्ने हो भने 5% 6%सम्ममा आइपुगेको अवस्था थियो र त्यो अवस्था कन्टिन्यू हुन्छ। र सेयर मार्केटमा तपाईँले लगानी गरेर सुनिश्चितताको कुरा गर्नुभएको छ। सुनिश्चितता भनेको त तपाईँले कस्तो कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र र तपाईँले सर्ट टर्ममा म ठ्याक्कै त्यो सुनिश्चित भएर चाहिँ म पैसा कमाइहाल्छु भन्ने चाहिँ सोचेर लगानी चाहिँ नगर्नुहोला। लङ टर्म हो, तपाईँको एउटा भिजनका साथ तपाईँ लङ टर्ममा गर्नु हो भने त्यो पैसा तपाईँको निम्ति चाहिँ उपयुक्त हुनसक्छ, त्यसले कम्पाउन्डिङ हुनसक्छ तपाईँको चाहिँ होइन, भ्यालु इन्भेस्टिङ हुनसक्छ त्यो पैसा चाहिँ। तर सर्ट टर्ममै गर्ने कुरा चाहिँ कतिपय अवस्थामा चाहिँ प्रत्युत्पादक भइदिन सक्छ। त्यो सधैँ तपाईँलाई दाउ लाग्छ भन्ने छैन, किनभने त्यो सर्ट टर्ममा त खेल्नु न हो। तपाईँले केही दिनमै म चाहिँ तपाईँ चाहिँ ट्रेडको पर्पोजको साथ स्विङ ट्रेडको हिसाबले वा पोजिसनल ट्रेडिङको हिसाबले मैले त्यसलाई प्रवर्धन गर्छु आफ्नो पैसालाई भन्न सोच्नु भने त्यो सधैँ सही साबित हुन्छ भन्ने छैन, किनभने मार्केट आफ्नो लयमा हिँड्छ र त्यसले साइडतिर चाहिँ तपाईँ जुन खालका विभिन्न खालका नोइज, विभिन्न खालका अफवाहहरू, विभिन्न खालका न्युजहरू, इनसाइड न्युजहरू, प्लस तपाईँको चाहिँ मार्केट मेकरहरूले खेल्ने भूमिकाहरू त्यहाँ धेरै हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो सधैँ ठ्याक्क हामीले सोचे जस्तो हुन्छ भन्ने छैन, किनभने सोचे जस्तो हुने भए हामी अहिले पोर्टफोलियो पुरै निल बनाएर 3200मा बेचेर अहिले हामी किनिराखेका हुन्थ्यौँ होला सबै टोटल्ली। तर त्यो सबै कसैले पनि सक्दैन। यदि तपाईँ सेयर मार्केटबाट एउटा अवस्थामा ट्रेडिङ गरिराख्नु भएको छ र तपाईँ एउटा अवस्थामा एक्जिट हुनु भएन भने, एक्जिट हुनुभयो तर तपाईँलाई फेरि चाहिँ के लाग्छ भने तपाईँ सेयर मार्केटबाट कि चाहिँ कहिले म प्रवेश गर्दिनँ भन्ने हिसाबले निस्किनु पर्यो, नत्र सेयर मार्केटमा खेलिसकेपछि फेरि पनि इन्ट्री गर्न मन लाग्छ र त्यो पैसा कतै न कतै फेरि गुमाउनुपर्छ। त्यहाँ चाहिँ थोरै आफ्नो एउटा इमोसनलाई चाहिँ काबुमा राख्नुपर्छ। त्यो हिसाबले गर्दा चाहिँ हजुरको सोचाइमा चाहिँ यदि तपाईँ लङ टर्म सोच्नु भएको छ, तपाईँको सेभिङलाई लङ टर्ममा लिन चाहनुहुन्छ, तपाईँको सेभिङ चाहिँ लङ टर्ममा तपाईँ चाहिँ कम्पाउन्डिङ होस् वा तपाईँ चाहिँ भ्यालु इन्भेस्टको रूपमा चाहिँ मैले लगानी गर्न चाहन्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ लगानी गर्नुहोस् ढुक्क भएर। मार्केटले तपाईँलाई कहिले पनि पछाडि फर्केर हेर्नुपर्छ भन्ने मलाई लाग्दैन। मेरो एक्सपिरियन्सले भनेको मैले चाहिँ होइन, सरलाई पनि त्यो हुनसक्छ। तपाईँको एकदम सुरक्षित सेभ हो त्यो। तपाईँले कतै त्यो चाहिँ लोन गरेको पैसा होइन, तपाईँले कसैबाट चाहिँ बारो गरेको पैसा होइन वा अरू कुनै पर्पोजको निम्ति राखेको पैसा होइन, त्यो स्पेसली शुद्ध तपाईँको सेभिङ हो र त्यो सेभिङबाट तपाईँले केही काम गर्छु भविष्यमा भन्ने सोच्नु भएको छ भने त्यस्तो पैसा राम्रो डिभिडेन्ड यिल्ड भएको कम्पनी, रिटर्न बेस्ड कम्पनीहरूमा तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यसले तपाईँलाई राम्रो बेनिफिट दिन सक्छ, राम्रो नेपालको इतिहासमा राम्रो बेनिफिट दिन सक्छ। त्यो उदाहरण धेरै छ। मसँग केही त्यस्ता कम्पनी थिए, तर त्यो कम्पनीले मलाई एकदम सेटिस्फाई बेनिफिट दिएको थियो। त्यस कारण चाहिँ सरले त्यसलाई कसरी तपाईँको टार्गेट कस्तो मिट गर्नुहुन्छ, तपाईँले कस्तो खालको टार्गेटलाई फिट गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ। तर मार्केट तपाईँले भने जस्तो ग्यारेन्टी चाहिँ हुँदैन सर, ग्यारेन्टी हुन्छ जस्तो लाग्दैन। ग्यारेन्टी हुने भए त सबैले गरिहाल्थ्यो, त्यो चाहिँ ग्यारेन्टी कसैसँग नि हुँदैन। हामी बोल्छौँ, हामीले केही जानेको एक्सपिरियन्सलाई सेयर गर्ने हो, खास सबै लगानीकर्ता नै हो तपाईँ। हामी चाहिँ केही टाइम पहिला हामी प्रवेश गऱ्यौँ होला, केही नलेज होला, केही पछि तपाईँहरूले गर्दै हुनुहुन्छ, तपाईँहरूलाई नलेज हुन्छ, पछि तपाईँहरूलाई त्यो ज्ञान हुन्छ। कहिले कहिले त्यो नलेजहरू चाहिँ सेयरिङ गर्ने कुरा मात्रै हो। हामी सबै कुराले पोख्त हुन्छौँ भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ तपाईँले आफ्नो रणनीति कस्तो खालको बनाउनुहुन्छ, त्यो इन्भेस्ट कसरी गर्नुहुन्छ, त्यो कुरा तपाईँको महत्त्वपूर्ण हुन्छ। मैले तपाईँको क्वेसनमा यति जोडेँ। र अरू अमिरजी, खासमा आज शनिबार पनि थियो, मेरो त दुई तिनवटा प्रोग्राम थियो, त्यो प्रोग्रामहरूमा चाहिँ एटेन्ड भएँ। दुई तिनवटा इलेक्सन पनि गराउनु थियो विभिन्न सङ्गठनहरूको, त्यो गराएर आउँदाखेरि चाहिँ म आज अरू अपडेट हुन पाएको छैन समाचारमा। त्यसकारण मैले आज चाहिँ यति नै भने। Thank you, thank you सबै साथीहरूलाई सुनिदिनु भयो, धन्यवाद।
हस् तेजेन्द्र सर, धेरै धेरै धन्यवाद। र उहाँले सबै सरहरूबाट भन्नुभएको छ, सबैबाट त अब हामीले आज भ्याउँदैनौँ, समय पनि हामीसँग थोरै छ, त्यसैले यस विषयमा केही एड गरिदिनु हुन मैले सुभाष सरलाई आग्रह गरेँ सुनिल सरको जिज्ञासा उप।
धन्यवाद अमितजी, धन्यवाद सुनिलजी। जुन नेपालको शेयर बजारको बारेमा चाख लिएर भयो अनि लगानीको हिसाबले म बजारमा आउँछु भन्नुभयो, खुसी लागेको छ। बजारले तपाईँलाई अवसर पनि दिन्छ, एक्जिट पनि दिन्छ, इन्ट्री गर्ने पनि अवसर दिन्छ। यो बजारले अपर्च्युनिटी यो बजारमा धेरै छन्, अप्सनहरू पनि धेरै प्रकारका छन्। अब र यो सबैभन्दा मेन कुरो तपाईँले लगानी गरिरहेको पैसो चाहिँ कस्तो हो भन्ने कुरा हो। यदि ऋणको हो या धनको वा मन्थली तपाईँको स्यालेरी छ वा कुनै बिजनेस छ, घर भाडा छ वा अन्य, त्यहाँबाट आउने रिटर्नलाई तपाईँले यहाँ गएर एउटा ठुलो एमाउन्ट होइन फ्युचरको लागि चाहिँ एउटा क्यापिटल बनाउन चाहनुहुन्छ भने चाहिँ बन्न सक्ने ठाउँ चाहिँ छन्।
त्यसकारण तपाईँले कम्तीमा पनि बेसिक नलेज चाहिँ जान्नुपर्छ शेयर बजारको, शेयर बजारका नेगेटिभ पार्टहरू पनि जान्नुपर्छ र तपाईँले जुन कम्पनीमा लगानी गरिराख्नु भएको छ त्यो कस्तो कम्पनी हो भनेर पनि बुझ्नु चाहिँ पर्दछ। सधैँ एउटै कम्पनी सस्टेन हुन सक्छ कि सक्दैन यो कुरा पनि याद गर्नुपर्दछ। नेपालमा एकदम राम्रो चलिरहेको नेकोनियर जस्तो कम्पनी पनि यो बजारमा चाहिँ थियो है। नबिल ब्याङ्कभन्दा माथिको बजार सकियो, हरिसिद्धि टाइल, नेपाल सेयर मार्केट, विभिन्न अरू पनि कम्पनीहरू चाहिँ थिए, गोर्खाली रबर टायर उद्योगहरू पनि थिए हैन। तर कुनै कम्पनीहरू चाहिँ यो बजारमा टाट पल्टेर गए, उहाँहरूले कम्पनीका सञ्चालकहरूले चाहिँ सञ्चालन गर्न सकेनन्। यस्तो हुन सक्छ। त्यस्तो भएको खण्डमा तपाईँको सम्पत्ति चाहिँ जिरो पनि हुन सक्छ। दायित्व तपाईँको सबै, अरू त नोक्सान त तिर्नु पर्दैन, तर तपाईँले हालेको सम्पूर्ण पैसा जान्छ। 64 सालमा मैले पनि एउटा कम्पनीमा 10 लाख इन्भेस्ट गरेको थिएँ, आज जिरो पनि भएको छ। यदि एउटै कम्पनीमा इन्भेस्ट गरेको भए म आज थोरै सम्पत्ति वा ठुलो लस बोक्न बेहोरेर। अब रह्यो तपाईँ आफ्नो कमाइलाई फ्युचरमा छोराछोरीको पनि एउटा कमाइ रेगुलर छ अनि म फ्युचरमा छोराछोरीको हुने यो बजारको उतार चढाव पनि हेर्न म चाहन्न। म यो बजारमा चाहिँ मन्थली 10,000 15,000 रुपियाँ मात्र इन्भेस्ट गर्दै जान्छु भन्नुभयो भने पनि बजारमा हुन्छ। त्यसलाई हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने गर्छौँ, एसआइपी भन्छ। त्यो एसआइपी गर्नुभयो भने पनि तपाईँको सम्पत्ति धेरै राम्रो चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ। मैले एउटा क्यालकुलेटर थिचेको थिएँ, यति हुन्छ भन्दा उहाँहरूले चाहिँ अलिकति बढी नै भन्नुहुन्छ कि जस्तो लाग्छ। तथापि म आफूले यो 20 वर्षमा देख्दा म्युचुअल फन्डले कस्तो पर्फर्म गरेको छ हाम्रो बजारमा हैन, उनीहरूको पर्फर्मेन्स हेर्दाखेरिको चाहिँ हुन चाहिँ 18-19% गरेको छ। उहाँहरूले 20% ग्रोथ भन्नुहुन्छ, म चाहिँ 16-17 मात्रै हिसाबले तपाईँहरूलाई चाहिँ सुनाउँदाखेरि यदि 10-10 हजार रुपियाँ मात्रै तपाईँले इन्भेस्ट गर्दै जानुभयो भने त्यो पैसा पनि 20 वर्षमा 3 करोडभन्दा माथि चाहिँ हुन्छ है। एउटा फन्ड 10-10 हजार मात्र मन्थली अप एन्ड डाउन नहेर्ने हो भने। आइपिओ चाहिँ घर परिवारको सबैले भर्नुहोस्, नपरे पनि भर्नुहोस् न, पर्दैन त एउटा एउटालाई पर्छ, लक्की ड्रमा पुग्यो। जतिखेर सेयर आइपिओ नबिक्ने बेलामा तपाईँहरू हुन्न थियो, हामीहरूसँग पैसा थिएन। हेर्नुहोस् त, त्यस्तो दिन पनि हामीले भोगेका छौँ कि आइपिओ पनि बिकेन बजारमा होइन, तर हामीसँग चाहिँ आइपिओ हाल्ने पैसै थिएन। आम मानिसलाई त भन्यो, तर आम मानिसले सेयर बजार बुझेन, यो होइन, नबुझेपछि हाल्ने कुरो पनि भएन। प्राथमिक बजार भनौँ न, आइपिओ साधारण सेयरको रूपमा सुरुमा जाने त्यो रिस्कमै चाहिँ छैन होइन, रिस्क धेरै रिस्क चाहिँ छैन। र पहिलाभन्दा अहिले हाम्रो बजारका कम्पनीहरू पनि दरिलो र दह्रो रूपमा आएका छन्। धेरै कुराको गाइडहरू चाहिँ गाइडलाइनहरू चाहिँ हेर्ने र उहाँहरूलाई चाहिँ कसी गरिएको छ भनौँ न, सेवनले यो धितोपत्र बोर्डहरूले कसी गरिएका छन्, कम्पनी रजिस्ट्रार कम्पनीहरूले होइन, अनि नियम निकायहरूले चाहिँ कसी लागेका छन्, हामी एक नम्बर इस्युन छ कि छैन भनेर कसी जाँचे जस्तो कम्पनीहरू पनि जाँचेका छन्। सायद अबका त्यस्ता कम्पनीहरू चाहिँ बजारमा नआउलान् कि भन्न चाहिँ सकिन्छ होइन। दुई चारजना समूह मिलेर कम्पनी दर्ता अनि कम्पनी चाहिँ पछि टाट पाल्टिने, अनि उहाँहरू चाहिँ धनी, उहाँहरू चाहिँ भत्ता खाने, अनि सर्वसाधारण चाहिँ सकिएर जाने, यस्तो नहोला कि भन्न चाहिँ सकिन्छ। त्यही कारण त हामी तपाईँले पनि बुझ्नु पर्यो, कम्पनीको सेयर किन्दा उसभित्रको संस्थागत सुशासन छ कि छैन होइन, त्यहाँभित्र कस्तो खालको व्यक्तित्वहरू चाहिँ सञ्चालक बस्नुभएको छ, म्यानेजमेन्ट टिमहरू कस्तो रहेछन्, यी कुराहरू पनि सुनिलजीले चाहिँ बुझ्नुपर्नेछ। अब अफिस पुग्ने, कहीँ पुग्नुपर्ने कुराहरू पनि छैनन् होइन। धेरै मानिसहरूले पनि सेयर बजार सिकाउने गर्छन् उहाँहरूको युट्युब वा विभिन्न च्यानलमा। सम्पूर्ण कुराहरू पनि तपाईँले अध्ययन गर्दै जानु भने बजारले चाहिँ अवश्य पनि तपाईँलाई लङ टर्मको हिसाबमा चाहिँ राम्रै रिटर्न दिन्छ होइन। एकदम मलाई लाग्छ सुपर राम्रो दिन्छ जस्तो लाग्छ। म आफूलाई चाहिँ यो 15-20 वर्षमा धेरै, मलाई मात्रै नभनौँ न, धेरै मानिसहरूलाई चाहिँ दिनुभएको छ है।
म 2012 को 2013मा बोले जस्तो तरिकाले चाहिँ म अहिले भन्दिनँ। मैले चाहिँ त्यो कुनै बेला त मैले गरेकै थिएँ नि त। मलाई पनि अहिले कहीँ कहीँ डर लाग्छ कस्तो तरिकाले बोलेको। यो कम्पनीको सेयर किन्नु, मेरा छोरो त जन्मेको थिएन, छोरी मात्रै थियो मेरो त होइन। मेरो छोरीको कसम यस्तो खाएर एउटा सेयर किनाइदिएको छु एउटा मेरो साथीलाई 2012मा होइन। तर मैले मेरो छोरीको कसम खाएर कम्पनीको सेयर, यो कम्पनी डुब्दैन, यसको नाफा यति हुन्छ भनेर होइन। अब उसले टन्न कमायो, यदि कम्पनी तलमाथि भएको त मैले त छोरीको कसम खाएर गरेको थिएँ नि, उसले त कमाएर टन्न भयो, न मलाई 1 रुपियाँ दियो न केही मलाई व्यक्तिगत रूपमा फाइदा भयो। एउटा फाइदा के भयो, ऊ पनि बजार आएर उसको आर्थिक हैसियत चाहिँ राम्रो भयो, कम्तीमा मसँग मिल्ने साथी थियो, उसको हैसियत त राम्रो भयो, यति मात्रै फाइदा भयो। तर मैले मेरो छोरीको कसम खानुपर्ने त होइन नि। म त्यस्तो तरिकाले चाहिँ अब त्यो रिस्कको टाइपले होइन, तपाईँले यो कम्पनीमा सेयर किन्नुहोस् किन्नुहोस्, जसरी पनि तिम्रो यो 20 लाख चाहिँ हाला हाला, यदि यो 20 लाख घाटा भने म तिर्दिन्छु, 20 लाख रुपियाँ डुबो मैले तिर्न सकेन, मेरो घरमा बम पड्काइदेऊ, मलाई काटेर झुन्डाइदेऊ, यस्तो तरिकाले मैले साथीहरूलाई चाहिँ 2012-13मा चाहिँ सिकाएर हालेकै हो। त्यस्तो अवस्था चाहिँ अहिले चाहिँ होइन। भनेको मतलब बजारको यस्तो बेरिस, चरम बेरिस होइन, जुन बजारले त्यहाँभन्दा बेरिसको ठाउँ निकाल्न सक्दैन, योभन्दा मुनिको धरातल देख्दैन अब बजारले, अबको बजार अप नै हो भन्ने कन्फर्म हुँदा मात्रै मैले चाहिँ त्यस्तो होइन अब कसम खाएर चाहिँ उहाँहरूलाई इन्भेस्ट गरेर कमाइदिएको हो है। तर कमाइदिँदा पनि मलाई चाहिँ के फाइदा भयो भन्ने कुरा चाहिँ एकै रुपियाँ दिनु भएन, 10% 20% दिन्छु भन्थे कमाएपछि, तर साथीहरू त नदिँदा रहेछन् होइन। बरु उहाँहरूलाई सबलाई भन्ने भन्दा मैले मासमै सिकाइदिएको भए होइन, यसरी फेसबुकबाट वा कहीँबाट सम्पूर्ण साथीलाई एउटा व्यक्तिलाई भेटेर भन्नुभन्दा समाजलाई नै भनिदिएको भए त धेरैजनाले मुनाफा कमाउनुहुन्थ्यो होला त्यो कम्पनीमा सेयर किनेर होइन। उहाँको 20 लाख हाल्नु भने त्यो 4 करोड पनि भयो होला होइन, कसैले 3 लाख हाल्यो भने 27 लाख पनि भयो होला, कसैले 5 लाख हाल्यो भने 45 लाख पनि भयो होला नि त्यस बेला होइन। यस्तो बेला चाहिँ अहिले चाहिँ होइन। त्यसै कारण सम्झिनुपर्छ यो कुरा। यसरी पनि बुझिदिनुहोस्। सपोज कुनै बेलाको 1 लाख रुपियाँ आनाको पुतली सडकको जग्गा सम्झ्यौँ, 1 लाख रुपियाँ आनाको जग्गा अहिले 1 करोड भयो, 100 गुणा बढ्यो। अब फेरि यहाँ बुझ्नुहोस् पर्यो, 1 लाखको 100 गुणा भएर 1 करोड त भयो, अब त्यो 1 करोडको 100 गुणा भएर 1 अर्ब कहिले हुन्छ भनौँ भने त्यो बराबरको टाइममा चाहिँ हुँदैन। हेर्नुहोस्, पैसा चाहिँ डब्लिन सक्छ। फेरि 1 करोडको 1 लाखको 1 करोड भयो आनाकै, अब 1 करोडको 3 करोड चाहिँ हुन सक्छ होइन, तर 1 लाखको 1 करोड भए जस्तै 100 गुणा नभइकन 2-3 गुणा चाहिँ हुन सक्छ 3 करोड रुपियाँ आना। तर 100को 1 लाखको 1 करोड हुँदा जुन 100 टाइम्स भयो, त्यो 2 टाइम्स हुँदा त्यहाँभित्रको एमाउन्टभन्दा अर्को एमाउन्ट चाहिँ माथिको हुन सक्छ है। यो मैले भनाइमा बुझ्नुभयो भएन, ध्यानपूर्वक बुझ्नु भने हुन्छ होइन। यो सेयर बजारमा पनि बुझ्नुपर्छ है। यो तपाईँलाई म क्यालकुलेसन गरेर देखाउँछु, अधिकांश मानिसलाई बुझ्न चाहँदैनन्। मैले 1 लाख रुपियाँ हालेर सेयर बजारमा 10 लाख हुन जति टाइम लाग्छ, त्यो पैसा 10 लाखबाट 20 लाख हुन चाहिँ छिटो पुग्छ भन्न सिकाएको छु। 20बाट 30 हुन अझै छिटो हुन्छ र 30बाट 40 हुन झन् छिटो हुन्छ, 50 त एकैछिनमा पुग्न सक्छ भन्न चाहिँ सक्छु। यस्तो हिसाबले हुन्छ। र आजको भोलि नै बजारबाट नाफा पनि लिन सकिन्छ, हुँदैन भन्नै भन्न सक्दिनँ होइन, प्ले पनि हुन्छ, नहुने भन्ने कुरै छैन होइन। यहाँ है ठुलो एमाउन्ट लिएर सानो एमाउन्ट पनि कमाउन सकिन्छ। जसपोज 1 लाख हालेर 1 लाख हालेर 1 लाख कमाउन डबल दुई है कति लामो लाग्यो डबल हुनलाई भन्दाखेरि कहिलेकाहीँ 10 लाख हालेर छिटै 1 लाख कमाउन चाहिँ फेरि बजारले सकिन्छ, कहिलेकाहीँ 1 लाख बढी पनि नोक्सान हुन सक्छ बजारका आरो अवरोमा होइन। यी सबै कुराहरू चाहिँ जान्नुहोस्, मेरो भनाइ त त्यो नै हो। यदि बजारको ट्रेडको हिसाबले जान्नुहुन्छ भने चाहिँ पौडी खेल्न जाने जस्तै हो, उल्टी सुल्टी जान्ने होइन, कहिले बटरफ्लाई हान्ने, कहिले डाइभ हान्न जान्ने होइन, निस्किन जान्ने, धेरै बेर पानीभित्र रहन सक्ने, यदि त्यहाँ डुबिहाल्यो भने पनि ट्युब लिएर जाने होइन, डुब्यो भने पनि त ट्युब लानु पर्ने, स्विमिङमा डुब्यो मरिन्छ कि भनेर होइन, केही भयो भने है। यी कुराहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ जस्तो लाग्छ सुनिलजी। सेयर बजार हो, आ गर्दाखेरि अलङ्कार बुझिदिनुहोस्, आ गर्दा आलु मात्रै नबुझिदिनुहोस्। बजार हो, समुद्र हो भनेको छ बजार हो, यो पढेर सकिने विद्यै होइन। नीतिले डोमिनेट गर्छ, साइकोलोजीले डोमिनेट गर्छ, फन्डामेन्टल डोमिनेट गर्छ। हामीले पढाउँदै जाउँला एउटा कुरा, सरकारले बनाउने पोलिसीले हामीलाई न्याक्दै गयो भने त्यो बजार हामीले जतिसुकै पढाए तापनि बजार तल हुन्छ, होइन? सेयर बजार हामीले जतिसुकै राम्रो भने तापनि देशका राजनीतिक जो मान्छेले देशलाई हाँकिरहेको छ, पोलिटिक्स गरिरहेको छ, उहाँहरूले नेगेटिभ भनिदिनु भने आम मान्छेमा नेगेटिभै हुन्छ। हेर्नुहोस् है, आम मान्छेमा नेगेटिभ जान्छ, उहाँले त बोलिसकेको हो नि, होइन? त्यो कुरा चाहिँ जान्छ। मिडियाले नेगेटिभ बोलिदियो भने एउटा कोही व्यक्तिलाई सक्दिन सक्छ, होइन? कसैलाई राम्रो बनाइदिन सक्छ। हेर्नुहोस्, एउटा मिडियाले। अब रह्यो फेरि तपाईँहरू जो 757 जना सुनिराख्नु भएको छ, मैले लास्ट इयरमा यो कम्पनी किन्नुहोस् भनेर 2 वर्ष अगाडि 2019मा पढाएका कम्पनीहरू पनि त्यो युट्युबमा भर्खर हालिदिएको रहेछन्, होइन? बा त्यस बेला त्यो कम्पनी 150मा थियो र मैले त्यो कम्पनी किन्नुहोस् भनेको थिएँ होला। अहिले त्यो युट्युबमा हाल्दा 2 वर्ष पछिको क्लास त्यो कम्पनी 500 पुगेको होला। हेर्नुहोस् फेरि यी कुराहरूले पनि कहिलेकाहीँ भ्रम सिर्जना हुन्छ। अनलाइनमा युट्युबमा पढ्दाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। जहिले मैले भनेको छु, मैले जहाँ जहाँ काठमाडौँमा वा पनौतीमा वा पोखरामा वा तुलसीपुर, दाङ, होइन, नेपालगञ्ज, यहाँ विराटनगर पढाउँदाखेरि भनेको छ, अनलाइनमा पढ्नु र यसमा फिजिकल पढ्नुमा चाहिँ केही न केही अन्तर चाहिँ छ, होइन? त्यो पढाइलाई फेरि पनि कम्पनीको एनालाइज हेर्ने भए, होइन, 3-3 महिना पनि हामीले एनालाइज गर्न सक्नुपर्छ, होइन? उसको विश्लेषण गर्दाखेरि 6 महिनाको वा पास्ट हिस्ट्रीमा पास्टको कुरा चाहिँ भर्खर युट्युबमा आयो भने त त्यसले नेगेटिभ इम्प्याक्ट पनि पर्दो रहेछ। मैले त देखिसकेँ, मैले भर्खर कसले 2 वर्ष अगाडि यो कुरा सेयर गरिदिएको रहेछ। 2 वर्ष अगाडि त्यो कम्पनी 200मा थियो होला, मैले किन्नुहोस् भने होला, त्यो कम्पनी पछि आएर अहिले 400-600 होला। त्यही देखायो भने त फेरि अर्कोले किन्नुहोस् भन्ने देख्न सकिन्छ नि। कहिलेकाहीँ त त्यस बेला भनेको कुरो त्यो टाइमको लागि हुनसक्छ। यी कुराहरू चाहिँ थाहा पाउनु चाहिँ पर्छ तपाईँहरूले, होइन? त्यसै कारण डेटा चाहिँ पास्ट लिनु पर्यो, हिस्ट्री चाहिँ पास्ट हेर्नु पर्यो र सधैँ विश्लेषण चाहिँ करेक्ट चालु सिचुएसनमा गर्नु पर्यो। यसरी जानुभयो भने सुनिलजीले अवश्य पनि बजारबाट रिटर्न गर्नुहुन्छ जस्तो मलाई लाग्छ। तपाईँको डिपी आइडीमा जुन पिक्चर दिइरहेको छु त्यसबाट म तपाईँको एजको अनुमान गर्दा पनि तपाईँ जोखिम लिन सक्ने एजको उमेरमा हुनुहुन्छ। यो जोखिमको ठाउँ पनि हो। जोखिम जहाँ बढी लिन सकिन्छ त्यहाँ बढी मुनाफा पनि हुन सक्छ। यो कुरा चाहिँ ध्यानपूर्वक रहेर अगाडि बढ्नुहोस्। अवश्य पनि सुनिलजीले राम्रो पोर्टफोलियो बनाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। धेरै धेरै धन्यवाद सुनिलजी।